शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्य पनि उत्तिकै आवश्यक छ। आऊ आज मानसिक स्वास्थ्यको कुरा गरौँ। नमस्कार सबैमा, म ऋषिका। मानसिक स्वास्थ्यको महत्त्वलाई मध्यनजर गर्दै मे महिनालाई विश्वभरि नै मेन्टल हेल्थ अवेरनेस मन्थको रूपमा मनाउने गरिएको छ। सोही अनुरूप कोसिस र युएनडिपीको सहकार्यमा मानसिक स्वास्थ्य र मनोसामाजिक सुस्वास्थ्य सम्बन्धी पोडकास्टको सुरुवात गर्ने जमर्को गरेका छौँ। विशेषतः यो लकडाउनको परिस्थितिमा मानसिक र मनोसामाजिक स्वास्थ्यका सवालहरू उठिरहेका छन्। तसर्थ सो आवश्यकतालाई मध्यनजर गर्दै मानसिक र मनोसामाजिक समस्याको व्यवस्थापन, न्यूनीकरण र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो पोडकास्टको थालनी गरिएको हो। कोरोना भाइरसको महामारीको अवस्थाबाट देश गुज्रिरहेको छ। मानिसहरू घर बाहिर निस्कन, हिडडुल गर्न, भेटघाटबाट पनि वञ्चित छन्। व्यापार, व्यवसाय, कामकाज सबै प्रभावित छ। यो अन्यल अवस्थामा वयस्क अर्थात् एडल्ट समूहको मानसिक स्वास्थ्य आजको विषयवस्तु बनेको छ। आजको पोडकास्टमा हामी एक विशेष अतिथिसहित उपस्थित भइसकेको छौँ। उहाँ हुनुहुन्छ डाक्टर ज्यास्मिनमा। डाक्टर ज्यास्मिन साइकियाट्रिस्ट र रिसर्चरको रूपमा कान्ति बाल अस्पतालमा विगत 6 वर्षदेखि कार्यरत हुनुहुन्छ। यसको साथसाथै उहाँ साइकियाट्रिक एसोसिएसन अफ नेपालमा पनि सदस्यको रूपमा आबद्ध हुनुहुन्छ। स्वागत छ डाक्टर ज्यास्मिन आजको हाम्रो यो पोडकास्टमा।
धन्यवाद।
म्याम, अहिलेको कन्टेक्स्टमा चाहिँ अब अडल्टहरूको केसमा हेर्दाखेरि चाहिँ मेन्टल स्टेटको अवस्था, मेन्टल हेल्थको अवस्था चाहिँ अहिले कस्तो छ?
अब अडल्टहरू, वयस्कहरूको भने चाहिँ उनीहरूको जिम्मेवारी धेरै नै हुन्छ है। मेन्टल हेल्थमा अब कसरी उनीहरू स्ट्रेस अलिकति बढ्यो होला किन, अन्त अडल्टहरूमा चाहिँ उनीहरू बाहिर काम गर्न जानु पर्ने हुन्छ र कहिले कहिले कुनै सोर्स इन्फेक्टेड मान्छेसँग कन्ट्याक्टमा आएको हुनसक्छ है।
हजुर।
ए मलाई त यस्तो भयो भनेर भन्न सक्ला जो मान्छेलाई उसले कहिले भेटेको हुनसक्छ, या उसको कुनै फ्यामिली मेम्बर इन्फेक्टेड हुनसक्छ, कसैको डेथ भएको हुनसक्छ है।
हजुर।
र यस्तो अवस्थामा फिजिकल डिस्टेन्सिङ जान नसक्ने अवस्था हुनसक्छ आफ्नै कोही मान्छेलाई भयो भने। अनि अर्को चाहिँ अब यो एडल्टहरू भनेको प्रोडक्टिभ इयर्स हो नि होइन, उसको काममा बाधा भएर इकोनोमिक लस पनि भएको हुनसक्छ।
हजुर।
यो सबै कुराले चाहिँ स्ट्रेस या तनाव दिन सक्छ।
हजुर।
र अघि नै भनेको छु, साधारण तनावको लक्षणहरू जस्तो रिस उठ्ने, आत्तिने, डर लाग्ने, चिन्तित हुने, यो साधारण लक्षण हो। जसलाई पनि जसको समस्या हुन्छ उसलाई योहरू हुन सक्छ। र उसले यो कुरा बुझ्नु पर्यो कि ऊ मात्रै एक्लो त होइन, यो सबै भएको, अरू मान्छेहरूलाई पनि यस्तो भएको छ।
हजुर।
र यो स्ट्रेस कहिले कहिले अलि धेरै भयो भने, अलि चाहिने भन्दा बढी भयो भने यसमा पनि मानसिक समस्या हुन सक्छ, जस्तै डिप्रेसन, एन्जाइटी, निन्द्रामा समस्या, या यस्तो मान्छेहरूले धेरै जसो सब्सटेन्सको पनि प्रयोग गर्न सक्छ है, उसको नेगेटिभ कोपिङ हुन्छ नि, यस्तोहरू देखिएको छ अहिलेको एडल्टहरूमा चाहिँ।
हजुर। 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 म्यामले ठ्याक्कै अघि प्रोडक्टिभिटीको कुरा पनि जोड्नु भएको थियो होइन।
हजुर।
कतिपय अहिलेको अवस्थामा चाहिँ अब कतिजनामा चाहिँ मैले केही गर्न सकिरहेको छैन, अब कतिजनाले जबहरू पहिला हुनुभएको पनि अहिले अब त्यति खालको जबमा जान नसकेको अवस्था, कतिले जबहरू क्विट गर्नुपर्ने अवस्थाहरू पनि आएको छ होइन। यस्तो अवस्थामा चाहिँ प्रोडक्टिभिटी प्रेसरलाई चाहिँ कसरी हेरिनुपर्छ अथवा कसरी लिनुपर्छ होला जस्तो लाग्छ म्याम हजुरलाई?
अब यो अहिलेको सिचुएसन यस्तै छ, हाम्रो देश मात्र होइन, संसारको धेरै जसो देशहरूमा यो लकडाउनले गरेर इकोनोमिक लसहरू भएको छ। र यसलाई चाहिँ अब एडल्टहरूले यसरी हेर्नु पर्यो, you're not alone, तपाईँको मात्रै भएको छैन, तर इकोनोमिक लस त छ, यसमा पनि कुनै वेबाट गर्न सकिन्छ कि भन्ने कुरा जब हिम्मत चाहिँ हार्नु भएन, कुनै वेबाट गर्न सकिन्छ कि भन्ने आफूले बाटो एउटा खोज्नु पर्यो।
हजुर। हजुर।
तर आफ्नै अवस्था स्ट्रेस धेरै भइरहेछ, चिन्ताले धेरै भइरहेछ, नेगेटिभ मात्रै सोचाइ आइरहेछ, त्यसले गर्दा कुनै कन्फिडेन्सै छैन भन्यो भने त्यो नयाँ चिजहरूलाई एक्सप्लोर गर्न सकिँदैन है।
हजुर।
त्यही भएर पहिला सुरु चाहिँ कुनै पनि चिजमा हुन्छ नि कोप गर्नलाई आफ्नो मानसिक स्वास्थ्य पनि त हेर्नु पर्यो होइन।
हजुर। हजुर।
यो प्रोडक्टिभिटीलाई कम भइरहेछ, तर जहिले पनि होपफुल हुनु पर्यो कि this will not last forever है।
हजुर। हजुर।
जस्तो पहिलाको परिस्थिति पहिला हामीले भुइँचालोको बेला या अरू कुनै डिजास्टरको बेला हामीले कसरी सम्हाल्यौँ त आफूलाई, त्यसलाई पनि हेर्नु पर्यो।
Yes, yes.
मैले पहिला यस्तो यस्तो गरेको थिएँ, यसरी मैले अगाडि बढेको थिएँ भन्ने कुरा जहिले पनि हामीले पास्ट एक्सपिरियन्स जसले चाहिँ हामीलाई हामीले त्यसबाट त निस्केर आएको छौँ नि त, हो त्यसलाई पनि याद गर्नु पर्यो।
हजुर।
र मेरो साथीलाई यस्तो सिचुएसन भयो भने मैले कसरी उसलाई सम्झाउँथेँ होला भनेर त्यसलाई पनि याद गर्नु पर्यो।
हजुर।
म यस्तो भन्थेँ होला भने चाहिँ त्यो चिजलाई हामीले युज गर्नु पर्यो आफ्नै लाइफलाई पनि है। त्यही भएर जहिले पनि हामीले नेगेटिभ मात्रै हुन त गाह्रो भएको बेला पास्ट पनि नेगेटिभ देखिन्छ, फ्युचर पनि नेगेटिभ देखिन्छ होइन। तर आफूले पास्टमा मैले यसलाई कसरी कोप गरेर आएँ भन्ने कुरो, किनभने हाम्रो देशमा डिजास्टर नभएको त छैन नि, पहिला पनि त भएको थियो, त्यसमा पनि हामी अगाडि बढ्यौँ होइन।
हजुर हजुर। हजुर।
त्यो चिजलाई जहिले पनि पोजिटिभिटीलाई लिएर अगाडि बढ्नुपर्छ। र अलि धेरै नै भयो र मानसिक स्वास्थ्यमै समस्या आउन थाल्यो भने always better to seek help, help seek गर्नु पर्यो। त्यसमा मेन्टल हेल्थ प्रोफेसनलसँग गर्नु चाहिँ राम्रो हुन्छ होला।
हजुर हजुर होइन, प्रोडक्टिभिटी प्रेसरलाई चाहिँ अब यो पहिलाको जस्तै अब फेरि यो आउँछ, यो पछि राम्रो समय पनि आउँछ भन्ने हिसाबले त्यो डिरेक्सनमा पनि जानु पर्यो भन्ने कुरा आयो है म्याम।
हजुर,
अनि म्याम अहिलेको अवस्थामा जस्तै अब अडल्टहरू अब पहिला काम गरिरहेको प्रोडक्टिभ भइरहनु भएको अवस्थामा अहिले त्यत्तिकै बसिरहनु भएको हुन्छ नि, कति अब स्ट्रेसहरूको पनि इनोकुलेट हुन्छ भन्ने कुराहरू पनि हजुरले गर्नुभयो होइन। त्यो अवस्थामा चाहिँ हाम्रो यो सपोर्ट सिस्टम, सहयोग प्रणाली चाहिँ कसरी विकास गर्न सकिन्छ होला?
मेन चाहिँ सहयोगको लागि पहिला आफूले सेयर गर्नु पर्यो, मलाई गाह्रो भइरहेछ, एक्सप्रेस गर्नु पर्यो, हेल्प लिनु पर्यो होइन।
हजुर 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 हजुर
र आफ्नो तर्फबाट पनि त प्रब्लम सल्भिङतिर जानु पर्यो नि होइन, फोकस गर्नु पर्यो।
हजुर हजुर
र जहिले पनि सोसियल सपोर्टलाई अगाडि बढाउन, आफ्नो फिलिङ्सलाई एक्सप्रेस गर्नलाई हिचकिचाउनु भएन। र तपाईँलाई गाह्रो भएको छैन, अरू तपाईँको साथीलाई भएको छैन, सुनिदिनु पर्यो उसको कुरा होइन।
हजुर
उसले कसरी भनिरहेछ, उसले के भन्न खोजिरहेछ होइन, ए यस्तो कुरा नगर, यस्तो कुरा राम्रो छैन, राम्रो राम्रो सोच, त्यो भन्नुभन्दा त पहिला उसले के भन्न खोजेको, उसको कस्तो छ फिलिङ्सहरू, त्यो पनि कहिले कहिले सुनिदियो भने पनि मान्छेलाई कसैले मेरो कुरा सुनिदिरहेछ भन्यो भने नि 50% अफ the प्रब्लमहरू सल्भ हुनसक्छ है, उसलाई अलिकति हल्का महसुस हुनसक्छ नि त।
हजुर
र बाँकी रुटिनको कुराहरू, त्यो काम गर्न जाऊ नजाऊ, घरमा बसिरहेछ भनेर रुटिनलाई डिस्टर्ब चाहिँ कहिले पनि गर्नु भएन। टाइम जसरी पनि निकाल्नुपर्छ, आफ्नो सुत्ने टाइम एउटै हुनु पर्यो, उठ्ने टाइम एउटै हुनु पर्यो, फिजिकल एक्सर्साइजमा ध्यान दिनु पर्यो, के खाना खाइरहेछौँ होइन, हेल्दी फुडहरूमा ध्यान दिनु पर्यो, सपोर्ट ग्रुपहरू राख्नु पर्यो, फ्यामिली मेम्बरसँग पनि सेयर गर्नु पर्यो, उनीहरूको कुरा पनि सुन्नु पर्यो होइन। कहिले कहिले हामी आफ्नो डिस्टेन्ट रिलेटिभ्सहरूसँग भेटघाट भएको छैन भने नि अहिले त फोनको माध्यमबाट, भिडियो च्याटकोबाट उनीहरूसँग पनि कुरा गर्नु पर्यो।
हजुर हजुर
र नेगेटिभ कोपिङ जस्तै सब्सटेन्सहरू, एल्कोहलहरू, त्यसमा चाहिँ कट डाउन गर्नुपर्छ, त्यसले कहिले पनि राम्ररी हेल्प चाहिँ हुँदैन है। योहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। घरमा बस्दाखेरि पनि रुटिन चाहिँ कहिले पनि चेन्ज गर्नु हुँदैन। र एकअर्कासँग घरमा बसिरहेछ धेरैभरि त्यही एउटा न्युज च्यानल हेर्नु, त्यो पनि राम्रो भएन है। प्रोडक्टिभ हुनु पर्यो, अरू पनि कुनै कुराहरू गर्न सकिन्छ कि, एउटा सोसियल सपोर्ट ग्रुपहरू फर्म गर्न सकिन्छ कि, एकअर्कालाई हेल्प गर्न सकिन्छ कि होइन, त्यो चिजमा चाहिँ ध्यान दिनुपर्छ।
हजुर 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 म्याम। म्याम यो हामी युजली फिजिकल हेल्थको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो रोग प्रतिरोधात्मक शक्ति चाहिँ राम्रो छ भने हामी जस्तोसुकै रोगहरूसँग पनि लड्न सक्छौँ भनेर हामीले धेरै सुन्दै आइरहेको छ होइन। यो मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ मानसिक स्वास्थ्य र रोग प्रतिरोधात्मक शक्तिको बिचमा चाहिँ कस्तो खालको सम्बन्ध हुन्छ?
अब इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता भनेको हाम्रो इम्युनिटी होइन।
हजुर
इम्युनिटी हुँदाखेरि मान्छेलाई अलिकति सेन्स अफ वेलबिङ त हुन्छ नै, ए मलाई त मेरो त राम्रो छ इम्युनिटी भन्ने एउटा कन्फिडेन्स त आउन सक्छ।
हजुर हजुर
तर जहिले पनि यो लागु हुन्छ भन्ने छैन है।
हजुर हजुर हजुर
हामीले देखि नै रहेछौँ, एकदम हेल्दी, एकदम जिम गर्ने मान्छेहरूलाई पनि एङ्जाइटी, डिप्रेसन त हुनसक्छ नि होइन? यो भनेको मनको समस्या हो नि त, यो शारीरिक समस्या भन्दा पनि मानसिक भनेको मनको हो।
हजुर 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 हजुर
अलिकति कन्फिडेन्स आउँछ, सेन्स अफ वेलबिङ त आउँछ, आफ्नो ठाउँमा छ, तर जहिले पनि त्योसँग सम्बन्ध हुन्छ भन्ने छैन।
हजुर
कुनै कुनै केसेसहरूमा सबै चिज ठिक छ तैपनि मानसिक समस्या त हुन सक्छ नि, होइन र?
हजुर हजुर हजुर। फेरि अब अहिले हाम्रो हजुर, त्यो फेरि अहिलेको स्ट्याटिस्टिक्स नै पनि हेर्दाखेरि 20 to 40 इयर्सको एज ग्रुपमा चाहिँ सङ्क्रमणको दर अलि बढी देखिएको होइन, अनि 30 to 50 इयर्सको ग्रुपमा चाहिँ मृत्यु दर अलिक बढी देखिएको आइरहेछ होइन।
त्यही भएर डाइरेक्टली लिङ्क चाहिँ छैन। हजुर सरी,
त्यो हिसाबले पनि अब हजुरले भने जस्तै अब यो मनको समस्या हो होइन, त्यही भएर फरक हुनसक्छ कुनै कुनै हिसाबले सम्बन्ध भए तापनि अब हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन।
हजुर होइन, त्यो एज ग्रुप जुन तपाईँले मेन्सन गर्नुभएको नि, त्यो त एकदमै मोबाइल एज ग्रुप हो नि त, होइन? काम गर्ने, धेरै सोसियल लाइफहरू गर्ने एज ग्रुप त त्यही हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सङ्क्रमण अलिक बढी देखिएको पनि हुनसक्छ है, किनभने यो एज ग्रुपको मान्छेहरू अफिस धेरै जान्छ, अरू क्रियाकलापमा धेरै इन्भल्भ हुन्छ, सोसियल लाइफ धेरै हुन्छ, होइन?
हजुर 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 हजुर
बाहिर जाने मोबाइल एज ग्रुप त यही हो नि त। त्यसले गर्दा पनि यो एज ग्रुपमा अलिकति बढी समस्या देखिएको पाइएको छ योपालि।
हजुर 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 हजुर। अनि यो हाम्रो यो अहिलेको यो पेन्डेमिककै कुरा गरिरहँदाखेरि चाहिँ डराउनु अनि आफ्नो लागि अलिकति बचाउको उपायहरू प्रिकसन्सहरू लिइरहनुलाई चाहिँ तिमी त डरायो कायर भयो भन्ने खालको रिमार्क्सहरू पनि कतिले दिइरहनु भएको हुन्छ कि किन डराउनु किन आत्तिनु परेको छ र भन्ने खालको रिमार्क्सहरू पनि दिइरहनु भएको पाइन्छ होइन। यसलाई चाहिँ हामीले कसरी अन्डरस्ट्यान्डेबल वेमा चाहिँ बुझाउन सकिन्छ होला यो कन्टेक्स्टलाई?
अब कस्तो हुन्छ नि, स्ट्रेस भनेको कुनै पनि समस्या, कुनै पनि कुरामा हुनसक्छ होइन। अब धेरै डरायो भने, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एक्जाममा जाँचहरू हुन्छ नि होइन, एक्जाममा मान्छे डराउँदै डराएन भने उसको कस्तो हुन्छ, पढ्दैन उसले होइन।
हजुर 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 हजुर
धेरै डरायो भने पनि उसले पढ्न सक्दैन होइन।
हजुर हजुर
त्यसै गरी अहिलेको अवस्थामा पनि धेरै डरायो भने पनि त काम त भएन होइन, अनि डराउँदै डराएन भने पनि त भएन।
हजुर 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 हो
अलिअलि स्ट्रेस हुनु, एन्जाइटी हुनु, अलिअलि एङ्सियस हुनु, अलिअलि स्ट्रेस is always helpful जुनै पनि परिस्थितिमा। अलिअलि ए एक्जाम आइरहेछ भनेर पढ्छ नि त मान्छेले होइन, ए पेन्डेमिक छ भने मान्छे सोसियल डिस्टेन्सिङ राख्छ, बाहिर गए पनि, जस्तै हामी पनि निस्किन्छौँ नि होइन, बिरामी हेरेर त सोसियल डिस्टेन्सिङ, मास्कहरू लगाएर हात रेगुलर धुनु, त्यसलाई धेरै डरायो भने त के हुन्छ, म त पेसेन्टकोमै जान सक्दिनँ, म कुरै गर्न सक्दिनँ, ए भयो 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 म हेर्दिनँ भन्छु होला होइन।
हजुर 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 हजुर
त्यही भएर अलिअलि डराउनु र त्यसमा प्रिकसन लिन्छ नि त मान्छेले। धेरै डराउनु पनि राम्रो भएन र डराउँदै नडराइकन ए के पनि हुँदैन भने मास्क नलाउने गरे पनि त राम्रो भएन होइन।
हजुर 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 हजुर
त्यही भएर स्ट्रेस भनेको रिसर्चले कस्तो देखाउँछ, अलिअलि स्ट्रेस is always helpful है। यो चाहिँ जुनै पनि परिस्थितिमा अप्लाई हुन्छ र धेरै भयो भने पनि त राम्रो भएन नि है।
हजुर
त्यसलाई चाहिँ कुन लेभलको भइरहेछ आफूले विचार गर्नु पर्यो। अलिकति धेरै नै भएर त्यसमा यति गाह्रो भइरहेछ, आफ्नो डेली लाइफै ह्याम्पर भइरहेछ भने पनि उसमा समस्या भइरहेछ र उसलाई चाहिँ हेल्प चाहिन्छ भन्ने बुझिन्छ। र हुँदैन भएन भने त अब इन्फेक्सन लागिहाल्छ होइन र, त्यो पनि समस्या भयो।
हजुर। So some amount of stress is useful.
त्यसलाई।
कोसिस र युएनडिपीको संयुक्त प्रयासमा सञ्चालित आजको पोडकास्टमा कोभिड महामारीमा वयस्कको मानसिक स्वास्थ्य अवस्था बारेमा चर्चा गर्यौं। आजको प्रस्तुतिबाट लाभ अवश्य उठाउनु भयो होला। भोलि साँझ 5 बजे अर्को विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि म ऋषिका बिदा हुन चाहन्छु। धन्यवाद।